नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानको चुनावी साधारण सभा काठमाडौँमा सुरु भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीबाट 3.5 वर्षदेखि निलम्बनमा परेको नेपाल क्रिकेट संघको आइसिसीको रहबरमा साधारण सभा सुरु भएको हो। साधारण सभासँगै नयाँ नेतृत्वका लागि शनिबार निर्वाचन हुनेछ। शुक्रबार साधारण सभा र शनिबार हुने निर्वाचनले क्यानलाई नयाँ नेतृत्व दिनेछ। 17 सदस्यीय नयाँ नेतृत्वका लागि 59 जनाले मतदान गर्नेछन्, जसमा 39 जिल्लाका प्रतिनिधि र प्रदेशका 20 जना मतदाताले चुनावमा सहभागिता जनाउनेछन्। नयाँ नेतृत्वका लागि दुई पूर्व अध्यक्ष विनयराज पाण्डे र चतुरबहादुर चन्द चुनावी मैदानमा उठ्ने भएका छन्। पाण्डे र चन्द दुवै पक्षको चुनावी एजेन्डा क्यानमाथिको निलम्बन फुकुवामा नै केन्द्रित छ। यसअघि निर्वाचित क्यान राष्ट्रिय खेलकुद परिषद तथा अन्य सबै सरकारवालाको सहमतिमा आइसिसीद्वारा गठित स्वतन्त्र समूहले असोज 3 र 4 गतेका लागि आह्वान गरेको साधारण सभा राखेपोको असहमतिका कारण 10 र 11 गतेका लागि सारिएको थियो। यस्तै असोज 26मा आइसिसीको बोर्ड बैठक बस्दैछ। सोही बैठकमा नेपालमाथि लगाइएको निलम्बन फुकुवा हुने अपेक्षा लिइएको छ। भारत काठमाडौँमा जारी तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलमा मालदिप्सलाई हराउँदै फाइनलमा प्रवेश गरेको छ। दोस्रो सेमिफाइनलमा मालदिप्स विरुद्ध 4-0 को जित दर्ता गर्दै भारतले उपाधिका लागि बङ्गलादेशसँगको भेट पक्का गरेको छ। पहिलो सेमिफाइनलमा भुटानलाई 4-0 गोल अन्तरले पराजित गर्दै बङ्गलादेश फाइनल प्रवेश गरिसकेको छ। यसअघि समूह चरणमा यी दुई टोलीको खेल बराबरीमा टुङ्गिएको थियो। शुक्रबार हलचोक स्थित सशस्त्र प्रहरी बल एफएफको मैदानमा भारतलाई उपाधि नजिक पुर्याउन नरेन्द्र गहलट, मानवीर सिंह र निन्थोइन गानवाले एक एक गोल गरेका थिए। भारतले एक गोल भने आत्मघाती उपहार पाएको थियो। अब भारत र बङ्गलादेश बीचको उपाधि भिडन्त आइतबार हुनेछ। त्यस्तै मालदिप्स र भुटानले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपाली महिला फुटबल फिफा वरीयतामा एक स्थान माथि उक्लिएको छ। फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालले एक स्थान सुधार गरेको हो। एक महिना अघिको वरीयतामा 101औं स्थानमा रहेको नेपाल एक स्थान सुधार गर्दै 100औं स्थानमा पुगेको छ। नेपाल किर्गिस्तानमा सम्पन्न नादेज्दा कप फुटबल प्रतियोगिताको उपविजेता बनेपछि एक स्थान सुधार भएको हो। दक्षिण एसियाको वरीयतामा भने नेपाल दोस्रो स्थानमा छ। नेपाल अघि भारत 58औं स्थानमा छ। त्यस्तै बङ्गलादेश 132औं स्थानमा, श्रीलङ्का 138औं, मालदिप्स 140औं र भुटान 155औं स्थानमा छन्। नयाँ वरीयतामा अमेरिका शीर्ष स्थानमा रहँदा जर्मनी दोस्रो, नेदरल्यान्ड तेस्रो, फ्रान्स चौथो र स्विडेन पाँचौं स्थानमा छन्।